नमस्कार। मैले गुरु कृपावश भाषा भगवान हुन् र भगवान भाषा हुन् भन्ने पुस्तक लेखेँ। म त्यो पुस्तकको चर्चा अहिले गर्दिनँ। मलाई आजको पवित्रतम एकादशी पर्वदेखि श्रीमद्भगवद्गीताको महात्म्य र गीताका महत्त्वपूर्ण श्लोकहरूको अर्थ पो भन्नुपर्छ कि भन्ने लाग्यो। सम्भवतः यो पनि गुरु कृपा नै हुनुपर्छ। म पहिले यो गीता महात्म्यबाट श्लोकसहित केही भन्दैछु। म गुरु होइन, पण्डित पनि होइन, पाखण्ड चाहिँ हुँ। मानौ यो मैले मेरो लागि पढ्दैछु, हजुरहरूलाई पनि मन परेछ भने सुन्नुहोला राम्रोसँग। म श्लोक समेत यहाँ उल्लेख गर्दैछु, श्लोक समेत राखेर है। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवम्। आनन्द त मायाबाट पनि पाइन्छ, तर भगवानको आनन्द चाहिँ परमानन्द, माधव माधव भगवानको आनन्द, माधव भगवानबाट पाइने आनन्द परम आनन्द। यस कारणले परमानन्द, परमानन्द भगवानबाट प्राप्त हुन्छ, परम आनन्द। अब भगवानले के गर्छन् भने मूकम करोति वाचालम, बोल्न नसक्ने मूकहरूलाई वाचालम अर्थात् बोल्न सक्ने, मजाले बोल्न सक्ने बनाइदिन्छन्। पङ्गुम लङ्घयते गिरिम, जसका गोडा चल्न सक्दैनन् तिनीहरूलाई पहाड नाघ्न सक्ने बनाइदिन्छन्। यत्कृपा तमहं वन्दे परमानन्द माधवम्। जसको कृपाले, यत् कृपा, जसको कृपाले बोल्न नसक्नेहरू बोल्न सक्ने हुन्छन्, गोडा चलाउन नसक्नेहरूले पहाड उक्लिन सक्छन्, नाघ्न सक्छन्। त्यस्ता तम अहम, त्यस्ता परमानन्द माधवम, परम आनन्द माधवलाई अहम म वन्दे नमस्कार गर्दछु। गीताशास्त्र कस्तो हो त? अब गीताशास्त्रको कुरा गरौँ। गीता शास्त्रमिदं पुण्यम, यो गीताशास्त्र चाहिँ पुण्य हो, पुण्य, सम्पूर्ण पुण्य, पाप बिनाको पुण्य। मायाको पुण्य चाहिँ पाप सहितको, भगवान प्रति गरिएको पुण्य चाहिँ पाप रहित। गीता शास्त्रम इदम, इदम यो गीताशास्त्रम, गीताशास्त्र चाहिँ पुण्यम, यस्तो पुण्य हो। यह पठेत प्रयतः पुमान, पुमान जुन पुरुषहरू, हामी प्रत्येक पुरुष हौँ जीवहरू, यह पठेत प्रयतः असाध्यै प्रयत्न गरेर, इच्छा गरेर, चाहना गरेर, श्रद्धा भक्ति लिएर जसले यह पठेत, जसले पढ्ला, त्यसले चाहिँ विष्णोः पदम अवाप्नोति, विष्णुः पदमवाप्नोति, विष्णु भगवानको पद प्राप्त गर्दछ। त्यो विष्णु भगवानको पद कस्तो छ भने भय शोकादि वर्जितः, भय डर शोक आदि नभएको। गीता शास्त्रमिदं पुण्यं यः पठेत् प्रयतः पुमान् विष्णोः पदमवाप्नोति भयशोकादि वर्जितः। गीताध्ययनशीलस्य, गीताध्ययनशीलस्य प्राणायाम परस्य च नैव सन्ति हि पापानि पूर्व जन्म कृतानि च। जसले गीता अध्ययन गरिरहन्छ, जो गीता अध्ययनशील छ, जो निरन्तर प्राणायाम पनि गर्दछ, प्राणायामेन पातकम, प्राणायामले पाप नाश गर्छ भनिएकै छ। जसले निरन्तर गीताको अध्ययन गर्छ, निरन्तर प्राणायाम गर्छ, उसका लागि पूर्वजन्म कृतानि च, पूर्वजन्ममा गरिएका सञ्चित प्रारब्ध पापानी पापहरू समेत नैव सन्ति, बाँकी रहँदैनन्। अहिलेको पापको त कुरै नगरौँ है। मल निर्मोचनं पुंसां जलस्नानं दिने दिने सकृद गीताम्भसि स्नानं संसार मलनाशनम्। दिनदिनै जलस्नान गर्नाले शरीरका मलबाट मुक्ति पाइन्छ, शरीरका मलहरूलाई नाश गर्न सकिन्छ। तर राम्रोसित एकदमै श्रद्धा भक्तिपूर्वक गहिराईमा पुगेर गुरु कृपाबाट यदि कसैले गीताको जलमा स्नान गरेको छ भने त्यसले चाहिँ संसारकै मल नाश गर्न सक्दछ। संसार मलै मलले युक्त छ। त्यसैले गीता सुगीता कर्तव्या, गीतालाई सुगीता बनाउनु पर्छ, गाइरहनु पर्छ। गीतालाई गाइरहेपछि पुग्छ। किम अन्यैः किम अन्यैः किम अन्यैः किम अन्यैः शास्त्र विस्तरैः या स्वयं पद्मनाभस्य मुखपद्माद् विनिसृता। गीतालाई राम्रोसँग गाइरहनु पर्छ। अन्यैः शास्त्र विस्तरैः किम, अरू शास्त्रहरू पढेर के अर्थ हुन्छ? भएको बुद्धि पनि नाश हुन्छ, नष्ट हुन्छ। यो गीता त्यसै गाइरहनु पर्ने भनिएको होइन। यो चाहिँ स्वयं पद्मनाभस्य, जसको नाभिमा कमल छ, दिव्य कमल छ, त्यस्ता परमानन्द भगवानको मुख पद्मा, मुख रूपी पद्मबाट, कमलबाट विनिसृता निस्किएको हो। वेद चाहिँ तस्य निःश्वसितम वेदम, वेद भगवानको श्वास मात्रै हो, महाविष्णुको श्वास मात्रै हो। तर गीता चाहिँ भगवानको दिव्यतम वचन हो। त्यसकारण यो महत्त्वपूर्ण छ। तन्मय भएको बेलामा बोलिएको पवित्रतम वचन हो। यसकारण यो ज्यादै महत्त्वपूर्ण छ। आजलाई यति मात्रै भने मन परेछ भने अरू पनि भन्दै जाउँला।